होला, धेरै धेरै धन्यवाद एकदम। हेलो सेवा दर्शन नमस्ते। म चाहिँ फेरि तपाईँहरूलाई आज हाम्रो काम विष्णु ट्याङ्कीसम्म झार्न पानी झार्न सफल अलिक भएको छैन है, हाम्रो चाहिँ काम रहेको छ। र यसरी हामी चाहिँ हिजो हाम्रो काम चाहिँ यस सर्दु खोलाको यो ह्याङ्गिङमा हाम्रो काम भएको थियो यसरी। र अब हाम्रो आज फेरि हामी माथि देख्न सक्नुहुन्छ, माथि यो भित्तामा पाइप तेर्सेर कुदेको यो एरिया फेरि हामी अब पाइपलाइन फिनिसिङ गर्दै गर्दै हामी पकुवातर्फ जानेछौँ। र पकुवापट्टिबाट पनि फेरि हाम्रो अर्को टिमहरू पकुवातर्फबाट यता विष्णु ट्याङ्कीपट्टि आउँदैछन् र हामी बिचमा गएर कहाँनिर भेट हुन्छ म तपाईँहरूलाई देखाउनेछु त्यो हाम्रो काम। ल यसरी हिजो हामीले हालेको पाइप यो हो, यो यसरी हिजो हालेको पाइप यो हो। यो चाहिँ कोका पार्ट टूको पाइप हो। यसरी हिजो हामीले चाहिँ ह्याङ्गिङ चाहिँ गरिसकेका छौँ र अब हाम्रो काम पनि सुरु हुँदैछ। माथि केटाले सामान ओसार्दैछ यसरी पारीपट्टिबाट। अब हामी पारी भित्तै भित्ता जोड्दै हामी पक्कातर्फ जाँदैछौँ यसरी। ल यहाँनिर तपाईँहरू पाइप देख्नुहुन्छ, यो पाइप को कुन चाहिँ हो म तपाईँहरूलाई मजाले चिनाइ पनि दिन्छु। यो हाम्रो ठुलो 5.5 इन्ची 140 एमएमको यो हो हाम्रो कोका 1 प्रोजेक्टको। र यो देख्नुहुन्छ यो निलो कलरको यो चाहिँ अस्ति भर्खर हामीले पकुवाको बर्खा टाइममा अस्ति पकुवाको 4 इन्ची पाइप हो। र यो 4 इन्ची पाइप हाम्रो यो चाहिँ स्वस्तिका ट्याङ्की झार्ने र बिचमाथि जोरसक्कादेखि उँधो एरिया त पुलचोकतिर खुवाउने पनि सिस्टम बनाउनु भएको छ अरे। र यसरी यो भयो। अनि यो अहिले हाम्रो देख्नुभएको यो नयाँ हाम्रो यो कोका पार्ट टूको पाइप हो। यसरी हामीले एकै ठाउँ यसरी ह्याङ्गिङ गरेका छौँ। ल अरू केटाहरू पनि आउ सामान ओसार्दैछन्। ल म अब पारी गएँ र हामी काम धमाधम गर्नेछौँ। ल हेर्नुहोस् मेरो काम हेरेर, हाम्रो काम हेरेर मेरो भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला, हेरेर माया गरिदिनु होला है त। ल यसरी म तपाईँहरूलाई अन्तिमसम्म देखाउनेछु हाम्रो काम के के हुँदैछ र कहाँ हुँदैछ, कुन ठाउँमा हुँदैछ, म तपाईँहरूलाई पुरा जानकारी गराउँदछु। ल यसरी है। ल हेर्नुहोस् हाम्रो यसरी पाइप यहाँनिर कोका टूको पाइप यसरी लागेको छ। र यो टुचन हेर्नुहोस् यसरी लगाइएको छ टुचन, त्यस्तो सिस्टम यसरी। ल यो भित्र चाहिँ हामीले पुरा सिमेन्टीको हात्ती पाइले बनाएको छौँ, डेन्जर यसरी। ल यसरी। यसरी। ल हाम्रो चाहिँ यसरी अब पारीबाट वारी काम सुरु भइसकेको छ। हाम्रो पारी यो देख्नुभएको यो चाहिँ हाम्रो ह्याङ्गिङ हो सर्दु खोलाको। ल अब यसरी हामी यसरी ल सबै हामी मेला उता बढाउँदै बढाउँदै जान्छौँ यसरी। अब हाम्रो धेर छैन, हामी विष्णु ट्याङ्की यहीँ पर देखिरहनु भयो, यो यहाँ देखिरहेको यो खाली जग्गादेखि अलिकति उता पर ए हो यो हाम्रो यहाँनिर देखिन्छ यो विष्णु ट्याङ्की। अब त हामी धेरै लान धेरै टाइम लाग्दैन। अब हामी यति पर पक्कासम्म फिनिसिङ गरिसकेपछि हामी विष्णु ट्याङ्कीमा पानी झार्नेछौँ।
कुन चाहिँ फुटेर
ल यसरी जोडिँदैछ है। ल
पाइप एउटा कति कति तान्नु पर्ने, पाइप पनि तान्नु पर्ने, टुचन पनि तान्नु पर्ने त्यहाँ। कस्तो न टुचन तान्नु यहाँदेखि झन्डै मङ्गलबार जति लामो तान्ने होला होइन टुचन? त्यहाँ त हाल्नु त हाल्नु जानुभयो।
अरे यो काम सकेपछि जानु पर्यो।
काकाले
पुरानो सिस्टम लगाइदिएको यो। ल हाम्रो यसरी काम भइरहेछ। ल जेन्डर स्टार्ट।
म त कालो जस्तो लाग्यो त, अहिले त नराम्रो भएछ त्यो त।
यो त होइन, त्यो त केराले पो कसले लाएर आएको,
यसरी
धेरै ल्याङल्याङ गर्छ के भन्दै थियो।
केराको बुढी
केदारको बुढी चिसो पानी खाएको त 10 रुपियाँ तिर्नुपर्छ अरे। अनि के
किन अनि?
यसरी
अनि एकचोटि चिसो पानी माग्यो भने 10 रुपियाँ लाग्छ चिसो।
अप्ठ्यारोमा नि कहीँ हुन्छ त, समाउने छैन, टेक्ने छैन, यो सोत्तर सरारै जान्छ। हामी गाह्रो छ।
यसरी तातो घाममा जेन्डर बोकेर अगाडि।
यो ओह्रालो चिप्लेर गइहाल्छ नि जुत्ता।
जाँदैन।
ल हामी चाहिँ यसरी पाइप जोड्दै जोड्दै पकुवातर्फ जाँदैछौँ। यसरी हामी त मेलो विष्णु ट्याङ्कीदेखि भनौँ सर्दु खोलाको टुचनदेखि यसरी धरान सहर हेर्नुहोस् त कति मजाको सुन्दर देखिन्छ। कहिले हामी चाहिँ यत्रो यत्रो घर बनाउनु। यसरी ल ल जेन्टर अन अमर दाइले जेन्डर अन। ल हामीलाई चाहिँ आज यस्तो तातो घाममा यहाँ ठिक्क बरको फेद शीतल रहेछ।
त्यो चोर्नु छैन उनीहरूलाई मार।
ठिक्क हामी यहाँ मेलो आइपुग्दाखेरि फेरि पाइप नपुगेर हामीले यो विष्णु ट्याङ्की यता चौरीबाट बोकेर लिएर आएको यस्तो छ।
अघि बोकी ल्याएको बनाएन भिडियो गङ्गालाई
ल अनि हाम्रो आन्टीहरूले हामीलाई चिसो दिँदै हुनुहुन्छ।
पाइप बोक्यो।
धन्यवाद
आन्टीहरूलाई धेरै धेरै धन्यवाद एकदम।
मायाले।
म पनि आज मेरो घरमा सेवा गरेको राखेको अनि यसो नानीहरूलाई
ल यसरी
दिन भनेर नि आएको नि, के गर्नु।
हामीलाई चिसो दिँदै हुनुहुन्छ यस्तो तातो घाममा। ल हेर्नुहोस्।
गर्मी चाहिँ फेरि के सर भयो?
आन्टीहरूको नामको
तेजिरा आमाले दिनुभएको छ, मैले दिएको छु नानीहरूलाई है।
हस् हुन्छ।
राम्रो काम गर्नुभएको छ।
हाम्रो तेजिना मामा दिनुभएको अरे।
कहिले 29 गते।
29 गते नि कन्सर्टको हो र होइन नि?
ल कन्सर्टकै हो। ल यस्तरी
ल आमाहरूलाई धेरै धेरै धन्यवाद, गर्मीमा चिसो दिनुभयो।
उहाँहरूलाई धेरै यस्तो जाडोमा। ल
यो पनि आउँछ होइन?
पक्का सक्यो।
गिलास पुग्दैन अब एकजना त्यो बजारमै।
ल
पालो।
ल यसरी हामी चाहिँ काम गर्दैछौँ यो सर्दुको पेटीमा। सर्दु खोला हेर्नुहोस्, अब कस्तो चिप्लो ल। यसरी हेर्नुहोस् धरान सहर यस्तो दामी देखिरहेछ है। या
बनाउने पनि छैन, त्यसको बाजे टेक्ने पनि छैन।
यहाँ हाम्रो जेन्डर बोकेर आउँदैछन्।
बिस्तारै बिस्तारै।
जुत्ताहरू सबै अब टिप्नु थालिसकेछ।
त्यसैले मेरो काखमा दुखायो धेरै। त्यसका बाजेको।
बोकेर मिलाउँदैछन्। यस्तो घाम छ कि, यस्तो घाम छ कि है, घामले एकदम पोलिरहेछ। के गर्नु यसरी छ। ओहो, कुन कोइलीको हो कि के को हो यो? मजुरको, ए मयुरको जस्तो छ त हौ, टल्किन्छ त। अब हेर्नु त, कालो कोइली हो। ल जेन्डर स्टार्ट। हाम्रो सन्तोष ब्रदर अहिले जोड्दै हुन्छ, टाउकोमा चाहिँ रेबन लाएर। यहाँनिर हाम्रो प्लग कटर मेसिन, यसले वाइ वाइ गर्छ। ए ल गऱ्यो नि। अब हाम्रो हिटिङ भ्याट ल चाहिँ रातो बल्छ रातो। ओके ल
तर
माल चाहिँ यस्तो छ तरिकाले आउँदैछ ल। टक्क अनि ल्याप काँखेपछि एकदम स्वादिष्ट भयो भयो। कसले के उडाउँदैछ हौ?
उता छुयो कि झरिहाल्छ।
म चाहिँ यो तार उठाएर जान्छु अब फेरि। ल म चाहिँ तार उठाउँदै गएँ। अब यसरी तार यो। ल हेर्नुहोस् यस्तो छ ठाउँ है, एकदम यस्तो छ धरान सहर यस्तो छ। कहाँ पानीले पुग्छ त हो यत्रो ठुलो सहरमा, एकदम ठुलो सहर हो धरान पनि, जनसङ्ख्या धेरै भएको ठाउँ। त्यही भएको कारणले पानी अलिक पानीको निकै समस्या भनौँ न, अलिक त के निकै समस्या भएको हो। र हामीलाई यहाँ अलिक जोड्नु अप्ठ्यारो छ, तर यसलाई हामीलाई मेन्टेन गरिहालिन्छ यसरी। ल एक टोली पल्लो ठाउँ आइसकेको छ भने हामी एक टोली यहाँसम्म आइसकेका छौँ। ल एकदम हेर्नुहोस् धरान सहर हेर्नुहोस् ल अब हाम्रो चाहिँ लास्ट दुई टिम भेट भइसक्यो है, भेट भइसक्यो। अब हामी चट्ट विष्णु ट्याङ्की उता चौरीतिर जानेछौँ यसरी। ल हाम्रो दुई टिम भेट भइसक्यो, एक टिम माथि चौरी माथि भेट भइसक्यो। ल एक टिम यसरी। ल
भाइ उठा उठा,
यहाँ त डाउनै हुनु पऱ्यो।
छोड्दैन।
यताबाट प्रेसर दिने हो नि त।
अब
कता हो प्रेसर? यता हो, म यताबाट गर्छु, तपाईँले
ल बोबो, ल तार उठाइदिउँ बोबो।
हामी खोला झार्दै गरौँ है।
ल हामी चाहिँ हाम्रो काम समाप्त भएको छ यता सर्दुको किनारमा र हामी फेरि अब विष्णु ट्याङ्कीतर्फ लाग्दैछौँ। त्यहाँनिर हाम्रो थोरै जोड्नु पर्नेछ र भोलि हाम्रो अलिक त्यहाँनिर मेन्टेनेन्सहरू मतलब त्यहाँ हाम्रो भलहरू राख्नुपर्नेछ, वासआउटहरू राख्नुपर्नेछ, त्यो चाहिँ हामी भोलि गर्छौँ। र अहिले हामी थोरै त्यहाँनिर 6-7 घाउ जोड्नु पर्नेछ र त्यो हामी जोडेर आज हाम्रो काम त्यहीँ स्थगित गर्नेछौँ। यसरी हामी चाहिँ बोकेर भारी बोकेर जाँदैछौँ, देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, म चाहिँ यसरी जाउँ जाउँ। ल हामी त्यसरी खोलामा जेन्टर बोकेर सर्दु खोलामा पालो सिस्टम जेन्टर बोकेर माथि विष्णु ट्याङ्कीतर्फ जाँदैछौँ। यस्तो छ। दाइ अलिक छिटो हिँड्नु न, अलिक गाडाक गाडाक हिँड्नु त।
हो र?
अँ
लु।
यसरी ल हल
हल्लिन्छ क्या यसरी? लन्च ऱ्याम।
तपाईँले समात्नु ल।
म समातेछु त दुइटा। यो त यहाँ पानीतिर छ नि त, ल।
अँ
यहीँ भइगयो।
ल
पानी त वासकट गर्नु पर्छ।
ल हामी अब यो विष्णु ट्याङ्की हाम्रो त्यहाँ पर देखिरहेको छ। हाम्रो त्यहाँदेखि अब यति मेलो यो खोलासम्म छ र माथि हाम्रो थोरै जोड्नुपर्ने भाग छ र यसरी हामी अब यहाँदेखि जोड्दै विष्णु ट्याङ्कीसम्म पुग्नेछौँ।
होला छ त यहाँ छ
र हाम्रो गङ्गा दाई, आशिष गुरु, हाम्रो प्रताप दाई यहाँ आइरहनु भएको छ।
त्यो फेरि
ल यसरी हाम्रो सामान यसरी यहाँनिर राख्नलाई आन्टीलाई यहाँ ठाउँ मागिरहेको छौँ। ल यसरी आज हाम्रो काम यति नै भएको छ र भोलि तपाईँहरूलाई फेरि हाम्रो यहाँनिर फिटिङ गर्नुपर्नेछ, इन्टरकनेक्सन गर्नुपर्नेछ। त्यसको लागि हामी भोलि फेरि म तपाईँहरूलाई देखाउने छु।
सानो सानो चाहिँ भित्र हालिदिउँ न, मसिनो चाहिँ भित्र।
यसैले ल यो लाँदैन, यो लग्यो भने सरकारी छुनु गाह्रो हुन्छ, कहाँ लगेर बेच्छ र यो। यसरी ल यो पानीले भिज्ने चिज चाहिँ भित्र राखिदिनु है आन्टी। ल अरू हाउतो ल्याउ त ल कटरहरू। ल आजको दिन हाम्रो यति नै काम रहेको छ।
किन बोक्नु? ए होइन, हामी कहाँ भन्नु न।
यता पछाडिपट्टि लैजाउँ न हौ भाइ, लग्यो भने त लगिदिइहाल्नु नि यार।
ल
हिजो त्यो जङ्गल लगेर यहाँ लान्छ।
ल अमर दाइ,
जाँदैन हौ, कसैले पनि लगेर के गर्नु त्यसले?
अमर दाइ
अचार हाल्नु मात्रै लगेर।
यहाँ अरू झोला त बाहिर
होइन,
यो चाहिँ झोला चाहिँ राख्नु पर्यो।
रेन्जर हरस ल आजको दिन यसरी नै म फेरि भोलि तपाईँहरूलाई के के काम हुँदैछ हाम्रो म देखाउने छु भन्दै आजको दिनलाई बिदा मागेँ।
रेन्जहरू त बबालको छ।
हस् त नमस्ते, bye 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 bye. आमा ल ओके, गुड बाई।